ओए बत्ती आयो, ओ my God बत्ती आयो फाइनली। आजको अर्को हेडलाइन भनेको चाहिँ हामी खामलुङ जाँदैछौँ। रिजल्ट आउँछ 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 भन्दा भन्दै 6:30 भइसक्यो होला। यसको नि 5 वर्ष पछाडि त्यही हुन्छ नि हालत त। हामीलाई यहाँ हेरेर अलि हाँस्दै बसेको छ। आफूलाई अब आज भात सात पनि रुच्ला जस्तो छैन रिजल्ट नहेरिकन। टाउको रनरन दुखेर तातेर फुट्न मात्रै आँटेछ होइन। तर त फाइनली रिजल्ट आयो होइन। हेलो एन्ड नमस्ते guys, welcome back in my new vlog. मैले एक दुई दिन भ्लग बनाउन पाइनँ होइन, गाह्रो पुरै बिजी सेड्युल भयो, साँच्चीकै बिजी सेड्युल भयो, त्यही भएर भ्लग बनाउन पाइएन होइन। आज कति दिन पछाडि भ्लग आउँदै होला। सो आवाज पनि अलिक चेन्ज भएर होला होइन। अस्ति 3 दिनसम्म यहाँ घरमा काम थियो, घरमा यसो सिमेन्ट लाउने ओर्ने त्यो काम भएर अनि भ्लग बनाउन पाइएन। अनि फेरि हिजो र अस्तिका दिन यता पर रुख रोप्नुपर्ने थियो, त्यही भएर पाइएन भ्लग बनाउन। अनि 5-6 दिन भइसक्यो भ्लग नबनाएको होइन, गाह्रो भएछ। आज बनाउँदैछु। त्यही हिजो अब रुख रोपेको कारणले गर्दा, पुरै घाममा रुख रोपेको कारणले गर्दा अब हल्का बिरामी परियो, तर यो निको भइहाल्छ जस्तो लागिरहेछ मलाई होइन, रुगा लागिरहेछ। सो 8 बजेछ अहिले होइन। अनि अघि उठेर टक्क पानी सानी खाइसकेर अनि फेरि आएर यहाँ बसेको, बत्ती आएको छैन होइन। अनि यत्तिकै फोन चलाएर बसिरहेको थिएँ। त्यत्तिकैमा यसो अब भ्लग पनि बनाउनु पर्ने छ है भन्ने याद आएपछि बनाएको। पुरै रुगा लागिरहेछ होइन हिजो बेलुकादेखि, अनि गाह्रो भइरहेछ अहिले, यस्तै छ। आज बत्तीले गर्न खोजेको चाहिँ के हो, अघि 7:30 कि कति बजीदेखि गएको बत्ती 11:30 हुन आँटिसक्यो। अनि अब अहिलेसम्म आएको छैन। एक दुईचोटि झिपिक झिपिक गरेर आयो गयो, एक सेकेन्ड एक मिली सेकेन्ड आइरहेछ, त्यस पछाडि छैन। अलिक अहिले अघि रुगा लागिरहेछ मजाले, अहिले साइनेक्स खाएर रेस्ट गरिरहेको छु। अनि अलिक हलुका जस्तो फिल भइरहेछ। टिनको मुनि नै बसिरहेको छु बस्न चाहिँ। तल्लो तलामा जाँदाखेरि झन् मच्छरले खाएर सक्छ, त्यही भएर बरु यहीँ बस्दा ठिक हुन्छ। यताबाट हावा आएकै छ, हावा खाँदै बस्ने हो, त्यही छ अब अहिलेको होइन। कहीँ जानु ओर्नु परेको छैन, दिउँसोभरि यस्तै होला जस्तो छ आज। अब पुरै निन्द्राको तालमा बोले जस्तो नि भइरहेको होइन। निन्द्रा चाहिँ मलाई दिउँसो त लाग्दैन, तर पनि एकछिन यस्तो रेस्ट गर्छु कहिले जहिले, अझ कामै त्यही नै छ। अनि त्यस्तै हो, मस्त हावा आइरहेछ होइन। अनि त्यस पछाडि अब बाहिरतिर एकचोटि हेरौँ है त, भ्यू बवाल छ, सबै गाउँ टन्टलापुर घाम लागिरहेको छ। अनि अब मकै पनि फाइनली खाने बेला। ओए बत्ती आयो, ओ my God बत्ती आयो फाइनली। अब फोन पनि उयो चार्ज गर्नु छ, अरू के के गर्नु छ होइन। कि कम भोल्टेज हो कि फुल भोल्टेजमा आइरहेछ, बत्ती चाहिँ आयो फाइनल्ली। अब एकछिन खुसी हुने बेला आयो होइन। बिहानदेखि फेसबुक, युट्युब, टिकटक, इन्स्टा कतै केही हेर्न पाइएको थिएन, अब हेर्ने हो। सालोले गर्छ कहिलेकाहीँ होइन, सालो फटा भइरहेछ अहिले। अब आयो फाइनली होइन। अनि अब खुसी भएँ एकदम। एसईको रिजल्ट आउने भन्ने हल्ला छ होइन। अनि मस्त आफू चाहिँ चिलमै बसिरहेको छ, अब आउँछ कि आउँदैन आज। अनि आजको अर्को हेडलाइन भनेको चाहिँ हामी चाहिँ खामलुङ जाँदैछौँ। सो अब खामलुङतिरै पुगेर रिजल्ट हेरिने भइयो, भरे 5 बजीतिर आउँछ होला होइन। अनि त्यस पछाडि देखिया जाएगा। सो अहिले चाहिँ हामी हिँड्यौँ होइन, म चाहिँ हिँडेँ जस्ट हल्का झोलासोला बोकेर अलिक ढिलै भएछ होइन। अब गाडी आउँछ बिस्तारै, सो हामी जाने हो। अनि त्यस पछाडि तल पुगेर चाहिँ अहिले त सर पिच छँदैछ होइन, अलिक एकछिनसम्म त पिचमा नि कुद्न पाइने हो। अनि अब चाहिँ जाने हो, ठिकै छ। अनि अघि फोन गर्दा म हिँड्छु बिस्तारै फोन गरौँ न भन्दै थियो, अहिले फेरि म हिँड्न आँटेको भनेपछि बजारदेखि अब अहिले त राम्रो बाटो छँदैछ, 10 मिनट जतिमा आइपुगिहाल्छ तल, त्यही भएर हतारै गर्नुपर्ने भयो होइन। तर ढाँट्न पनि सके हुन्छ होइन, जे पनि हुनसक्छ। तर अब जाँदै गर्दा त केही फरक परेन नि त है, तर अब लाग्यो होइन। अनि मस्त घाम छ अहिले, दुई बजिसक्यो होला। अनि अब तल रोड चाहिँ यहाँदेखि नदेखिँदो रहेछ अलिक, यस्तो दामी छ कालो पत्रे गरेको रोड। अनि यस्तो घाममा अब छाता साता केही नओढिकन लाग्यो बाटो। भर्खर खाजा पनि खाएको थियो, त्यही भएर अलिक टनमना भइरहेछ। यहाँदेखि चाहिँ रोड देखिँदो रहेछ बबाल होइन, ऊ तल हेर्नुहोस् अब कालो पत्रे पुरै टलक्क टल्किरहेछ अहिले। अहिले चाहिँ दोकानमा आइपुगेको छु होइन हामी। अब म चाहिँ ड्राइभिङ सिटमा चाहिँ पुरै म हो ड्राइभर भन्न मिल्दैन। फाइनली हामी चाहिँ गाडीदेखि ओर्लेर लाग्यौँ बाटो होइन। खासमा ओर्लिनु त परै थियो त, सामान परै छोड्नु थियो र त्यही छोडियो। अनि हामी पनि अब हिँड्दै लाग्दैछौँ बाटो। हातमा टक्क लिची छ मेरो, 1-2 केजी यसो कोसेली ल्याउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ ल्याइयो। अनि अब गाडीमा बस्दा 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 सबै पाठ पुर्जै गलिसकेको थियो। अब चाहिँ यसो हिँड्दा पनि शीतल भयो। अब एकैछिनमा पुगिन्छ होइन, यो ठाडो उकालो जानुपर्छ अनि त्यस पछाडि पुगिन्छ। रिजल्ट आएको थियो भने चेक गर्नुपर्छ, आएको थिएन भने ढुक्कै हुन्छ आजलाई होइन। हेरौँ के हुन्छ एकछिनमा, मिटिङ नै सकेको छैन होला अहिलेसम्म। मिटिङ सक्यो भने आउँछ पनि होला रिजल्ट। अब अहिले नेटसँग कनेक्टेड छैन, घरमा पुगेर थाहा हुन्छ अब के के हुन आँटेको छ भन्ने कुरा। यस्तो छ हाम्रो यो गाउँको पहिरो है क्या, कति पुरानो यो 6-7 वर्ष पुरानो यो पहिरो। तर ग्राउन्डलाई नै एफेक्ट पारेको छ यो ग्राउन्डलाई खाने नयाँ यस्तै छ। एकदम मस्त हावा चल्दैछ। अनि अब यता यो भनेको खोक्लिङ एकदम बवाल, अहिले पुरै खुल्ला देखिरहेछ। आज घाम पनि खासै लागेन अनि पानी पनि अहिलेसम्म परेको छैन, भरे बेलुका पर्छ पानी यहाँ खास धेरै जस्तो। अब बेलुकै होला पर्ने। यहाँदेखि यता यो हो हाम्रो ताप्लेजुङको बजार, बवाल छ सब। अब यहाँनिर देखि हामी यहाँदेखि चाहिँ उकालो लाग्छौँ होइन, अनि त्यस पछाडि एकैछिनमा पुगिहालिन्छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ अनि पुरै पसिनै पसिनाले भिजिरहेको छु म अहिले। अब एकछिन रेस्ट गरिन्छ अनि त्यस पछाडि अरू कुरा हुन्छ। आरओएनबीका अनुसार हाम्रो रिजल्ट चाहिँ आज 5:30 बजी पब्लिस हुने भएको छ। अब 10 मिनट जति बाँकी छ होइन पब्लिस हुन। अनि अब चिलमा बसिरहेको छ आफू। कोही कोही मान्छे आउँदैछन् उताबाट, टक्लिया भएको रहेछ फेरि पनि एकचोटि फेरि वर्तमान गर्छ क्या। एकजना यहाँ हिँड्दैछन्, उभिएर बसेका छन् यत्तिकै हेरेर। ऊ पर पुगेर आउनु लु, जानु छिटो। बाई। यहाँ अङ्गुर फलिरहेको रहेछन् अलिअलि होइन। अस्ति एक लट चाहिँ पाकेको थियो अरे, अब अलिक खान पाइएन। यो चाहिँ फलेर खान पाकेर खान पाइए लागि भनेको खै के हो कुरो। अब यहाँ 6 बजी रिजल्ट आउँछ अरे होइन। त्यो अब आफू ढल्न मात्रै त्यो अब चाहिँ अघिसम्म चिलमा थिएँ, अहिले अब 6 चोटि ढलिसक्यो भन्ने। अर्को तालु आउँदैछ हौ परबाट। नगर्न। आयो आयो आयो, छिटो छिटो यता हेरेर लु छिटो उठ्नु।
पुरै फिजिवरी हुन्छ।
छिटो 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 छिटो।
म बिहानदेखि अहिलेसम्म पाँचचोटि ढलिसकेँ।
म त ढले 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 भन्ने बेला भइरहेछ होइन। ल ल ढलो, उठै छिटो। यहाँ आफ्नै ढल्ने बेला भइसकिरहेको गाह्रो छ।
यसको नि 5 वर्ष पछाडि त्यही हुन्छ नि हालत त। हामीलाई यहाँ हेरेर अलि हाँस्दै बसेको छ यस्ता। यसको त्यति बेलाको हामी पनि हेर्छौँ रिजल्ट। यसको रिजल्ट कहिले आउने हो कोही नि।
यसको त 22 वर्षमा पनि हुँदैन।
के हो हिँडाइ उभिएर रिजल्ट आउँछ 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 भन्दा भन्दै 6:30 भइसक्यो होला। अब आफ्नो रिजल्टको टुङ्गो छैन। अनि अब दोधारमा परिरहेको छ आफूलाई। अब आज भात सात पनि रुच्ला जस्तो छैन रिजल्ट नहेरिकन। अनि अब म ढल्न मात्रै आँटेको छु। अनि के भन्नु र, अरू त त्यस्तै उस्तै नै छ। अब ट्याक्क यता हुँदैको यस्तै छ इन्भाइरोमेन्ट। अनि त्यस पछाडि अब रिजल्ट आउँछ भनेर हामी बस्या हो, आउँछ नै होला होइन। 5 बजी भनेको थियो, 5 बजीदेखि 5:30, 5:30देखि 6 भयो। अब अहिलेसम्म नि आएको छैन, 6:30 पनि भइसक्यो होला, अहिलेसम्म आएको छैन। र अब हामी दोधारमा परेका छौँ। त्यस्तै हो, आँगनमा यता डुल्यो बस्यो अनि थकाइ पनि मेटिसक्यो अघि। अनि अब रिजल्ट चाहिँ लास्ट एन्ड फाइनल हेर्न बाँकी छ। त्यही हो, अब गाह्रो छ यहाँ ढुकढुकी बढेर यहाँ। तेरो स्मार्ट वाचले न यहाँ ढुकढुकी कति छ चेक गरौँ न।
हार्ट रेट चेक गर्ने।
काटिन त्यस्ता मुला, मेरो हार्ट त खतरा छ नि त। विवेकलाई बोलाउनु, आइ विवेकलाई बोलाउनु। विवेक गर्छ कहीँ नभएको फटा। अब मिल्दिनँ म, मिल्दिनँ मिल्दिनँ। अबको अन्तिम उयो भनेको चाहिँ, अन्तिम उपाय भनेको चाहिँ या त ढल्नु हो या त रिजल्ट आउनु नै हो, त्योभन्दा बढी उपाय छैन। यता यसलाई हिँडाउँदै बसिरहेको छ। हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी भन्ने बेला भइसक्यो आफ्नो होइन। 7:30 भइसक्यो, अहिलेसम्म छैन रिजल्ट। टाउको रनरन दुखेर तातिएर फुट्न मात्रै आँटेको छ होइन। अनि अब आजको दिनमा खै रिजल्ट आउला जस्तो लागेन मलाई। अनि डर लाग्छ नि यार मान्छेलाई, यति बेरसम्म पर्खाउने कि मुर्दारहरूलाई केही भन्नु छैन मैले होइन। अब आफ्नो रिजल्ट चाहिँ राम्रो आइदियोस्, जसै भन्दा नि छिटै आइदियोस्, कुलदुली मेटियोस्, अनि त्यस पछाडि अरू होस् ठिकै छ। अब अरू मेरो भन्नु केही छैन, मेरो बोली फुट्ने अवस्थामा छैन म। अनि अब के गर्न सकिन्छ अब भन्दाखेरि टाउको दुख्या दुखै छ। अनि अब सुत्दै ठिक होला जस्तो छ, अरू काम त केही। फाइनली रिजल्ट आयो होइन, 3.48 GPA ल्यायो। अनि रातिको 10:30 भइरहेछ, अब सुत्ने बेला भएको। र आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्न गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। बाई।